जाने। ओके, यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ है। आज क्लासमा चाहिँ हामी युनिट के छ, कोअर्डिनेट ज्योमेट्री छ, च्याप्टर के छ हाम्रो स्ट्रेट लाइन भन्ने छ है। अनि त्यसको टपिक आज पढ्नुपर्ने टपिक चाहिँ हाम्रो angle between two straight line अनि लाइन्स प्यारलल अरू के छ perpendicular to the given line भन्ने हाम्रो आजको टपिक कभर गर्छौँ है। ठिक छ, सबभन्दा पहिला फर्मुला लाग्यो हामी। तपाईँलाई फर्मुला तपाईँको ग्रुपमा पहिला गइसकेको छ है, मलाई थाहा छ, तपाईँले पढिसक्नु भएको छ। एङ्गल बिट्विन के भनेको छ, टु स्ट्रेट लाइन भनेको छ। स्ट्रेट लाइन भन्छ, तपाईँलाई स्ट्रेट लाइन भन्न सक्छ अथवा सिम्पली लाइन्स पनि भन्न सक्छ है। त्यस्तो बेला के गर्ने, ध्यान दिएर सुन्नुला। जस्तो के छ भन्दा हामीसँग दुईवटा लाइन छ, एउटा लाइन के छ यो छ, एउटा लाइन छ यो छ, एउटा लाइन के छ यो छ है। अब के छ भन्दा यसको बिचको एङ्गल हेर्नुहोस् त, यो यसरी काटिएको छ नि त, यो एङ्गल हो, यो एङ्गल कति हो, थिटा हो। कुरो बुझ्नुभयो, यो एङ्गल कति हो, थिटा हो। भने टेन थिटा बराबर के हुन्छ भन्दा अब के लेख्छौँ हामीले, टेन थिटा बराबर प्लस माइनस, किनकि दुईवटा एङ्गल बन्छ है, प्लस माइनस अनि के आउँछ भन्दा slope of first line minus four slope of के आउँछ second line divide by 1 plus M one into कति हुन्छ एम टू हुन्छ, एम वान इन्टु कति हुन्छ एम टू हुन्छ है। अनि त्यसै गरी के आउँछ भन्दा यो प्लस माइनस किन आयो भन्दा यो यसको लागि एउटा एङ्गल, दुईवटा एङ्गल आउँछ कि प्लस चाहिँ एकपल्ट हामीले पोजिटिभ साइन लिने, एकपल्ट के नेगेटिभ साइन लिने, दुईवटा एङ्गल आउँछ। एउटा एङ्गल हुन्छ हाम्रो, हेर्नुहोस् त फिगरमा, यो एङ्गल कति छ, 90 डिग्रीभन्दा सानो छ होइन। अनि यो के आउँछ भन्दा यो एङ्गल के आउँछ 90 डिग्रीभन्दा बढी हुन्छ, यो भनेको 180 माइनस थिटा हो कि यस्तो के, यो एङ्गल थिटा हो भने यो एङ्गल पनि थिटा हो के होइन। अनि यो एङ्गल के हो 180 माइनस कति थिटा हो। भनेपछि के बुझ्नुहोस् भन्दा सिम्पली दुईवटा एङ्गल बन्छ है, दुईवटा एङ्गल बन्छ हाम्रो, एउटा एङ्गल के आउँछ थिटा, एउटा एङ्गल कति आउँछ 90 डिग्रीभन्दा सानो, एउटा चाहिँ 90 र 180 को बिचको हुन्छ है। त्यही कुरा छ। अब यता ध्यान दिएर सुन्नुहोस् त, टु लाइन्स are parallel भनेको छ। टु लाइन्स प्यारल कुन बेला आउँछ भन्दा, कुन बेला आउँछ भन्नुहोस् त, कुन बेला टु लाइन्स are parallel, यदि के आउँछ भन्दा दुइटैको स्लोप के आउँछ, दुईटा स्ट्रेट लाइनको स्लोप बराबर छ भने त्यो बेला के आउँछ प्यारल, दुईटा लाइन्सहरू आपसमा प्यारल हुन्छ। यस्तो भनेको है, यो प्यारल भयो क्या यसरी, यो प्यारल भयो। अनि टु लाइन्स पर्पेन्डिकुलर कुन बेला आउँछ भन्दा यसरी पर्पेन्डिकुलर के, एउटाले अर्को 90 डिग्री बनाउनु पर्यो नि त, त्यो कुन बेला आउँछ भन्दा दुईटाको एम वान अनि दुईटाको स्लोपलाई इन्टु गर्ने, त्यो कोसँग बराबर हुनुपर्छ हाम्रो माइनस वानसँग बराबर हुनुपर्छ है। यसरी के हुन्छ भन्दा हाम्रो फर्मुला सिम्पल आयो। यो हाम्रो कसको कन्डिसन, दुईटा लाइनहरू पर्पेन्डिकुलर हुने कन्डिसन है, दुईटा लाइनहरू प्यारल हुने कन्डिसन। ठिक छ, यो फर्मुला भयो है, बुझ्नुभयो पक्कै पनि। ओके, अब हेरौँ क्वेसन के भनेको छ, find the angle between lines भनेको छ, एङ्गल्स बिट्विन लाइन्स भनेको छ। दुईटा लाइन हामीलाई दिएको छ, त्यो जे जुन लाइन छ त्यो हामीले यहाँ सार्यौँ है। एङ्गल्स निकाल्नको लागि भर्खर के निकाल्नु पर्यो भन्नुहोस् त, tan theta is equal to वाला फर्मुला युज गर्नु पर्यो नि त। त्यसको लागि फर्मुलामा के छ भन्नुहोस् त, यहाँ के के छ हेर्नु त फर्मुलामा, tan theta is equal to M one M two अनि पछि छ, अनि M one M two छ। एम वान भने के हो, स्लोप निकाल्न पर्यो होइन, फर्स्ट इक्वेसनको स्लोप निकाल्न पर्यो, अनि सेकेन्ड इक्वेसनको के गर्नु पर्यो हामीले स्लोप निकाल्न पर्यो। भनेपछि यो वान र टू के गर्नु पर्यो हामीले चाहिँ स्लोप निकाल्न पर्यो है। अनि स्लोपको फर्मुला के आउँछ तपाईँलाई थाहा छ? हेलो भन्नुहोस् त, हेलो, के भन्छ स्लोप फर्मुला? We have के भन्छ भन्नुहोस् त, स्लोप अफ इक्वेसन वान है, एम वान बराबर के हुन्छ minus coefficient of x divide by के हुन्छ कोफिसिएन्ट अफ why हुन्छ है। अब यता हेर्नुहोस् त, कोफिसिएन्ट अफ एक्स कति छ भन्दा एक्सको अगाडि कति छ भन्नुहोस् त, इक्वेसन वानको हामी निकाल्दैछौँ स्लोप कसको, इक्वेसन वानको है। भनेपछि अगाडि कति छ, वान छ, अनि के लेख्नु पर्यो यहाँनिर, माइनस माइनस छँदैछ फर्मुलाको माइनस, माथि वान लेख्नु पर्यो, अनि डिभाइडमा के लेख्नु पर्यो भन्दा कोफिसिएन्ट अफ why भने के हो भन्नुहोस् त, वाइको अगाडि कति छ, माइनस थ्री छ, अनि माइनस थ्री लेख्नु पर्यो, माइनस माइनस कट्यो, कति आयो वान बाई थ्री आयो है। ठिक छ, यति आइसके पछाडि अब यता हेर्नुहोस् है, त्यसै गरी के हुन्छ हामीले चाहिँ स्लोप निकालौँ। स्लोप कसको निकालौँ, स्लोप अफ सेकेन्ड इक्वेसनको निकालौँ है। इक्वेसन सेकेन्डको एम टू बराबर माइनस के गर्नु पर्यो हामीले coefficient of x divide by coefficient of के गर्नु पर्यो वाइ गर्नु पर्यो है। अनि कोफिसिएन्ट अफ एक्स कति छ, एक्सको अगाडि कति छ टू छ, अनि कोफिसिएन्ट कति हो टू भइहाल्यो। अनि वाइको अगाडि कति छ यहाँ केही छैन, माइनस वान छ है, के छ यहाँ माइनस वान छ, माइनस माइनस कट्यो कति टू मात्रै भयो। ठिक छ, यो स्लोप पनि आयो। अब हामीले एङ्गल निकाल्ने फर्मुला के हो होइन भन्नुहोस् त, अनि अल्सो के हुन्छ भन्दा टेन थिटा बराबर के हुन्छ भन्दा प्लस माइनस होइन M one minus M two divide by 1 plus M1 कति हो? M1 into M2 है, M1 into M2। ठ्याक्कै हाम्रो टेन ए प्लस बीको फर्मुला जस्तै गइरहेको छ है, ठ्याक्कै हो होइन। ल हेर्नुहोस्, यस पछाडि के गर्नुपर्छ भन्दा हामीले चाहिँ भ्यालु पुट गर्ने, मजाले भ्यालु मजाले पुट गरौँ। एम वानको ठाउँमा कति राख्नु पर्यो? 1/3 होइन, 1/3 राख्नु पर्यो। अनि एम टूको ठाउँमा कति राख्नु पर्यो? एम टू बराबर कति आएको छ? टू आएको छ, यहाँ टू राख्नु पर्यो है। के छ, बुझिरहनु भएको छ? हेलो?
यस सर, बुझेछ।
ओके, अब यस पछाडि के गर्ने, के हुन्छ भन्दा सिम्पली अब तल डिभाइडमा पनि छ, डिभाइडमा के छ? 1 plus 1/3 into कति छ? टू छ है, यति खालको छ। अब के गर्ने भन्दा अब योलाई एकपल्ट यस्तै साह्रो है, के गरौँ, थ्रीले टूलाई इन्टु गर्दा कति हुन्छ? यो थ्री टू जा सिक्स हुन्छ होइन, सिक्स बाई कति आयो? थ्री भयो, सिक्स बाई थ्री भयो। अनि त्यसपछि के आउँछ? डिभाइड छँदैछ है, डिभाइड छँदैछ। अनि यो के आउँछ भन्दा यो थ्रीले यो यस्तो हुन्छ है, यो भनेको टूले वान त टू, टू बाई थ्री हो के, नातिनुहोस् न, नातिनुहोस् है, एकछिनलाई नातिनुहोस्। अनि यसपछि के आउँछ भन्दा is equal to अब यो वान माइनस सिक्स भनेको कति आउँछ? प्लस माइनस छँदैछ, फाइभ माइनस फाइभ बाई कति भयो? थ्री भइगयो। अनि डिभाइडमा के आउँछ भन्दा यो थ्रीले वानलाई इन्टु गर्छ, थ्री वान त थ्री, अनि थ्रीले दुई, यो थ्री प्लस टू कति हो? फाइभ, फाइभ बाई कति हो? थ्री आयो है, फाइभ बाई थ्री आयो। अब सिधै five by three five three काट्दा पनि हुन्छ, होइन भने के आउँछ? उल्टाएर के, यसरी सानो उल्टाएर गर्दा पनि हुन्छ है। Plus minus five by three minus five by three into three उल्टाएर माथिको यसरी काटे पनि हुन्छ, कुरो एउटै हो है। होइन भने तपाईँले यो नगरेर सिधै तपाईँले यहाँ कति बच्यो? यहाँ माइनस वान बच्यो, ठिक छ। यति गरिसके पछाडि एङ्गल्स निकाल्न भनेको छ नि त, दुईवटा प्लस माइनस लिँदा अब टेकिङ के गर्ने? पोजिटिभ साइन लिने, अनि के गर्ने? टेकिङ नेगेटिभ साइन गर्ने। ल टेकिङ के गर्ने? पोजिटिभ साइन लिउँ है। पोजिटिभ साइन लिँदा के आउँछ भन्दा tan theta is equal to के भयो? प्लस भएको, अलरेडी भित्र माइनस थियो है। यस्तो गरौँ न, सुरुमा तपाईँलाई नेगेटिभ साइन लिएँ, ल नेगेटिभ साइनले नेगेटिभले नेगेटिभ भित्र नेगेटिभले नेगेटिभलाई के बनायो? पोजिटिभ बनायो है। यो माइनसले माइनसलाई के हो? माइनस माइनस प्लस पनि त वान भयो है। अब तपाईँले सिधै के आउँछ भन्दा टेन इन्भर्स गरेर गरे पनि भयो क्यालकुलेटरमा, होइन भने टेन कति बराबर वान हुन्छ भन्नुहोस् त? हेलो?
45।
45, tan 45 degree बराबर वान हुन्छ। टेन टेन चाहिँ के आउँछ? हट्यो। अनि थिटा बराबर कति आयो? 45 डिग्री। एउटा एङ्गल आयो। मैले तपाईँलाई के भनेको थिएँ? दुईवटा एङ्गल हुन्छ भनेको थिएँ नि अघि फर्को फिगरमा। कसरी बनाएको थियो हामीले फिगर? यस्तो खालको फिगर थियो नि त। एउटा एङ्गल कति हो? 45 आयो। अर्को एङ्गल कति आउँछ भन्दा 180 माइनस कति आउँछ? 45 आउँछ है। एङ्गल बिट्विन्स टपिकको नाम के हो? Angle betweens two straight line काटेको हो नि त। भनेपछि के आउँछ? अर्को एङ्गल कति हो? 180 माइनस 45 तपाईँलाई थाहा छ है। त्यसरी डाइरेक्ट गरे पनि भयो, होइन भने हामीले टेकिङ के गर्यौँ? पोजिटिभ साइन गऱ्यौँ नि त। टेकिङ पोजिटिभ साइन यहाँ गरिहाल्यो। अब के गर्नुपर्छ हामीले? टेकिङ नेगेटिभ साइन गर्नु पऱ्यो है। टेकिङ नेगेटिभ, सरी नेगेटिभ गऱ्यो, नेगेटिभ गर्दा पोजिटिभ आयो, पोजिटिभ गर्नु पऱ्यो है। नेगेटिभ साइन त गरिसक्यो हामीले यहाँ, पोजिटिभ साइन है। पोजिटिभ साइन गर्दाखेरि के हुन्छ भन्दा tan theta is equal to यहाँ प्लस माइनस छ नि त, त्यसमध्ये एउटा गर्ने कि प्लस, अनि भित्रको यो माइनस वान छँदैछ, माइनस वान लेख्नु पऱ्यो है। ओके, अब यस पछाडि के आउँछ? टेन थिटा, अनि के आउँछ भन्दा माइनस माइनस वान आयो। टेन कति बराबर? टेन 135 डिग्री बराबर हुन्छ है। तपाईँले क्यालकुलेटरमा त्यसरी थाहा भएन होइन, त्यसको लागि के गर्न सकिन्छ भन्दा यसमा चाहिँ क्यालकुलेट गर्नुको लागि यो टेन यता गएर के आउँछ? टेन इन्भर्स हुन्छ। टेन इन्भर्स के गर्ने? माइनस वान गर्नुभयो भने तपाईँको माइनस 45 आउँछ। त्यो भनेको 180 माइनस 45 हो है। अनि थिटा बराबर कति आयो भन्दा 135 डिग्री आयो। त्यो भनेको एक सय, यति बुझ्नुहोस्, 180 माइनस 45 कति आयो? 135 आयो। दुईवटा आयो। भनेपछि के आयो के बुझ्नुहोस् भन्दा यो 45 डिग्री बनायो के हो? 90 डिग्रीभन्दा सानो। यसलाई के भन्छौँ हामीले? एक्युट एङ्गल भन्छौँ। नेपालीमा के भन्थ्यो यसलाई? न्यून कोण भन्थ्यो। अनि 135 डिग्री बनाए के भन्छ? 90 र 180को बिच हो। यसलाई भन्छौँ हामीले अब्ट्युस एङ्गल भन्छौँ। यसलाई के भन्छौँ हामीले? अब्ट्युस एङ्गल। नेपालीमा के भन्थ्यो? बृहत कोण, यस्तै केही थियो है। ल यति कुरा छ। यसरी के आउँछ हामीले निकाल्यो। बुझिरहनु भएको छ? हेलो?
सर, यो तपाईँले फर्मुला पुट गर्नुभयो नि, त्यो पछिको पोइन्ट भनिदिनु न।
हजुर? कुन पछिको?
यो also tan theta plus minus M1 M2 गरेर जुन यो फर्मुला लाउनु भयो नि, त्यो पछिको पोइन्टहरू।
ए यस्तो हो, यो एम वान हामीले सल्भ गरेर 1/3 निकाल्यौँ के र, त्यो 1/3 हामीले यहाँ राख्यौँ कि एम वान यो राख्यौँ, अनि एम टूको ठाउँमा पनि भ्यालु पुट गऱ्यौँ।
यहाँबाट। हजुर।
अनि त्यसपछि सल्भ गऱ्यौँ है, सिम्पली सल्भ गऱ्यौँ, त्यति गाह्रो छैन सल्भ गरेको। अनि लास्टमा कति आयो सल्भ गर्दा -1 आयो। अनि यसपछि बल्ल दुईवटा साइन प्लस र माइनसको दुईवटा साइन छन् भने एकपल्ट पोजिटिभ, एकपल्ट के आउँछ पोजिटिभ साइन लिने, अनि एकपल्ट के नेगेटिभ साइन लिने। के बुझ्नुहोस् भन्दा टेन थिटा बराबर यहाँ के आउनुपर्छ, यहाँ प्लस यसरी आउँछ भने यसले दिन्छ एउटा एक्युट एङ्गल दिन्छ, 90 भन्दा सानो दिन्छ होइन। अनि टेन थिटा बराबर के आउँछ भन्दा अब तपाईँले प्लस साइन लिएर आउँछ अथवा माइनस साइन लिएर आउँछ, जुन जुन गरे पनि यसरी टेन थिटा बराबर -1मा आउँछ भने सो जस 1 आउनु के हामीले हिसाब गरेर 1 यहाँ के आउँछ -1 आयो। अरू क्वेसनमा त अरू के आउला नि त, यसरी के आउँछ गर्छौँ है, बुझ्नुभयो। अर्को एउटा क्वेसन गरौँ, तपाईँले सकिहाल्नुहुन्छ। अब यता हेर्नुहोस्, ठ्याक्कै उस्तै छ, अलिकति फरक छ। Find the angles between lines भनेको छ, this and this भनेको छ। हामीले इक्वेसन लेख्यौँ अनि स्लोप निकाल्यौँ है, तपाईँले बुझिहाल्नु। स्लोप निकाल्यौँ 2 आयो, अनि त्यसपछि स्लोप 2 निकाल्यौँ के आउँछ -1 आयो। अनि त्यसपछि यो स्लोप एम वान र एम टूलाई के आउँछ यो फर्मुलामा पुट गऱ्यौँ, सल्भ गर्दा कति आयो -3 आयो। -3 आइसके पछाडि अब के लिने हामीले टेकिङ नेगेटिभ साइन लिने। नेगेटिभ साइन लिँदा के आउँछ भन्दा टेन थिटा बराबर के आउँछ भन्दा माइनस, अलरेडी के थियो माइनस है, यहाँ हेर्नुहोस् प्लस माइनस छ नि त, अनि के हो माइनसले माइनसले प्लस बनायो 3 आयो। अब मलाई भन्नुहोस् त यो टेन कति बराबर 3 हुन्छ? अब यो तपाईँलाई थाहा छैन हो, थाहा नभएको अवस्थामा के गर्ने भन्दा टेनलाई उता पठाउने अनि टेन इन्भर्स के हुन्छ -3 हुन्छ। यो एउटा एङ्गल आयो, यो एउटा एङ्गल आयो है। त्यसै गरी के गर्ने अब अर्को गर्ने हामीले टेकिङ के गर्ने पोजिटिभ साइन गर्ने। सुरुमा पोजिटिभ साइन गर्दा पनि हुन्थ्यो है, केही फरक पर्ने थिएन होइन। अनि त्यसपछि के गर्ने भन्छ हाम्रो चाहिँ टेन थिटा बराबर यो पोजिटिभ साइन छ नि यहाँनिर एउटा प्लस लियौँ है ल। अनि अलरेडी के थियो -3 थियो, अनि कति हो -3 आयो। अब यो त्यो -3 बराबर हामीलाई थाहा छैन होइन भन्नुहोस् त। अब 1 बाई यो के हुन्थ्यो भन्दा यहाँनिर के हुन्थ्यो हामीले चाहिँ यो -3 नआएर 1/√3 आइदियो भने हामीले के गर्न सक्थ्यौँ होइन, टेन 30 गर्न सक्थ्यौँ होला। √6 आयो, √3 आइदियो भए के आउँथ्यो टेन 60 गर्थ्यौँ होला, तर त्यस्तो आइदिएन। नआएको अवस्थामा के गर्ने यो आन्सर चाहिँ इन्भर्समै छोड्ने है। टेन यता पठाएपछि के आउँछ टेन इन्भर्स हुन्छ, टेन इन्भर्स -3 आयो, दुईवटा आन्सर आयो है। लास्टमा कन्क्लुजन लेख्नुपर्छ, hence the required angles are के के छ भन्नुहोस् त, एउटा छ टेन इन्भर्स -3, अर्को छ हाम्रो tan inverse minus tan inverse 3 अनि टेन इन्भर्स -3 है। के छ बुझ्नुभयो? हेलो, ओके बुझ्नुभयो है। अगाडि बढ्छौँ हामी। अब यता हेर्नुहोस्, so that the straight lines this and this are के भनेको छ प्यारलल भनेको छ। दुईटा लाइन्सहरू तपाईँले के गर्नु प्रमाणित गर्नुपर्नेछ, प्रुभ गर्नुपर्नेछ, प्रुभ that straight lines, यो दुईटा स्ट्रेट लाइन के छन् हाम्रो प्यारलल छ। प्यारलल कन्डिसन के भनेको थिएँ मैले भर्खर तपाईँलाई, दुईटाको स्लोप के हुनुपर्छ बराबर हुनुपर्छ भने तपाईँले के गर्नु पर्यो यसको पनि स्लोप निकाल्न पर्यो, यसको पनि स्लोप निकाल्न पर्यो। यी दुईटैको स्लोप बराबर छ भने त्यो आपसमा के छन् दुईटा लाइन्सहरू प्यारलल छन् है। ल सिम्पली के गर्यो भन्दा मैले चाहिँ यो इक्वेसन 1 र 2 को के गर्यो भन्दा स्लोप अफ 1 निकालेँ मैले, एम वान भनेर कति निकालेँ 1/4 आयो। अनि सिमिलर अघि अघि गरेको जस्तै ठ्याक्कै। अनि स्लोप अफ एम टू गर्दा कति आयो भन्दा यो 1/4 आयो। भने दुइटैको भ्यालु के आयो सेम आयो कि होइन आयो। The two lines are parallel के हुन्छ दुइटैको स्लोप के भएपछि बराबर भएपछि अनि के हुन्छ भन्दा यो बराबर कति छ 1/2 छ। अनि के हुन्छ हामीले प्रुभ गर्छौँ है, दुइटैको बराबर आयो नि त, ठिक छ। यो प्रुभ भएको है। सिम्पली क्यालकुलेसन गरेर तपाईँले सकिहाल्नुहुन्छ, सिम्पल क्यालकुलेसन गरेको छु मैले। ओके अर्को हेर्नुहोस् अब, so that the straight lines these and these are के भने पर्पेन्डिकुलर भनेको छ। पर्पेन्डिकुलर कन्डिसन के हो भन्नुहोस् त, दुईटाको स्लोपको प्रडक्ट के हुनुपर्छ -1सँग बराबर हुनुपर्छ। यो हाम्रो के हो दुईटा लाइन्सहरू पर्पेन्डिकुलर हुने कन्डिसन हो। भनेपछि के गर्नु पर्यो हामीले, अब हेर्नुहोस् यो इक्वेसन 1 छँदैछ, इक्वेसन 2 छँदैछ, दुईटैको स्लोप निकाल्यो हामीले, एउटाको 1/3 आयो, अर्को स्लोप कति आयो -3 आयो। यति आइसकेपछि के आउँछ भन्दा two lines are parallel if के हुन्छ एम वान इन्टु एम टू बराबर कति हुनुपर्छ -1 हुनुपर्छ। अब तपाईँले यसरी गर्दै गए पनि भयो अथवा एलएचएस लिएर गरे पनि भयो, अथवा के गरौँ एम वान कति छ एम वान छ 1/3 इन्टु एम टू कति छ -3 छ। ल -1 राखिरहेको छु है। अब 3 3 कट्यो, 1ले 1लाई कट्यो, -1 बराबर -1 के भयो प्रुभ भयो है। ठिक छ, यसरी के गर्छ हामीले प्रुभ गर्छौँ। यो पर्पेन्डिकुलर कन्डिसन हो है।
सर
कुराहरू छ। आयो भने 2 मार्क्समा आउला।
अनि तल
हजुर।
सर, क्वेसनमा पर्पेन्डिकुलर भनेछ नि, तल प्यारलल लेख्नु भएछ।
ए, मिस्टेक भएछ।
Two line.
Perpendicular, perpendicular है। Thank you है, thank you. Okay, अगाडि बढ्छौँ हामी। अब हेर्नुहोस् है, past year question. A line passing through points this and this भनिदियो, is perpendicular to the line this भन्यो।
सर।
कन्डिसन।
सर।
हजुर हजुर।
एकछिन अगाडि गर्नुहोस् त, एकछिन अगाडि गर्नुहोस् त।
तपाईँले हेर्नुला त्यहाँबाट। हेर्नुहोस् त।
त्यो हो सर, पर्पेन्डिकुलर भन्नु र प्यारलल भन्नु एउटै हो सर? सर।
पर्पेन्डिकुलर कहाँ होला है? प्यारल भनेको समानान्तर भएको प्यारल, पर्पेन्डिकुलर भनेको त्यो एउटाले एउटा लाइनले यो लाइन के भयो?
टु लाइन्स are प्यारलल भन्नु र
प्यारल भयो नि त। तपाईँको क्लास छुट्यो जस्तो माने भर्खरै।
ए हजुर सर, नेट डिस्टर्ब थियो कि सर, त्यो भनेर हजुर।
बिचमा। हो, बुझेँ बुझेँ मैले, किनकि हामीले अगाडि ठ्याक्कै यसको बारेमा भनेको छु कि कहानी बुझाएर मात्रै म अगाडि बढ्छु है। ल हेर्नुहोस्, पास्ट इयर क्वेसनमा के छ भन्दा a line passing through points, तपाईँले बुझ्ने भनेको कन्सेप्ट हो है, यति कुरा बुझिराख्नु, बारम्बार भनेको हुन्छु मैले। पासिङ थ्रु the points, दुईवटा पोइन्ट दिएको छ हामीलाई, एउटा लाइन छ अरे, दुईवटा पोइन्टबाट पास हुन्छ अरे, दुईवटा पोइन्टबाट के आउँछ? पास हुन्छ। Is perpendicular to the line, अर्को लाइनसँग के आउँछ भन्दा यो लाइन के पर्पेन्डिकुलर हुन्छ। यसरी यो लाइनको इक्वेसन हामीलाई दिएको छ, यो लाइनको इक्वेसन के हुन्छ हामीलाई दिएको छ। क्वेसनले आफै आफै के भनिदिएको छ? Is perpendicular, यो लाइन र यो लाइन के छ? पर्पेन्डिकुलर छ भनेको छ। के भन्नुपर्छ? पहिलो के निकाल्ने? यो दुईटा पोइन्टको सहायताले यसको स्लोप निकाल्ने फर्स्टको लाइनको। अनि के हुन्छ भन्दा यो इक्वेसन दिएको छ नि हामीलाई, यो भनेको यो सेकेन्ड लाइनको यो लाइनको इक्वेसन है, यो लाइनको इक्वेसन दिएको छ हामीलाई भने यसको स्लोप निकाल्ने भने दुईटाको स्लोप इन्टु के गर्ने? -1 गर्ने। अनि भ्यालु के आउँछ? भ्यालु अफ के आउँछ? ए आउँछ। ठिक छ सर, बुझ्नुभयो? बाँकी गरेै थाहा हुन्छ है। ल यता हेर्नुहोस्, सबभन्दा पहिले के गर्ने भन्दा हामीले चाहिँ सबभन्दा स्लोप निकाल्ने, सिधै गर्न पाइन्छ है। The slope of first line होइन, कति कति पासिङ थ्रु, क्वेसन यही छ कि पासिङ थ्रु, क्वेसनै सार्दा पनि हुन्छ। Passing through x one y one बराबर कति छ भन्नुहोस् त? ए कमा टु ए, अनि एन्ड एक्स टू कति हो? Why two बराबर -2 कमा 3 इज भने मैले। जब दुईटा पोइन्ट जहाँ हुन्छ त्यो बेला हामीले स्लोप कसरी निकाल्छौँ भन्दा एम वान बराबर है, स्लोप एम वान बराबर के हुन्छ भन्दा के हुन्छ? वाइ टू माइनस why one अनि एक्स टू माइनस कति हुन्छ? एक्स वान हुन्छ है। अब ध्यान दिएर सुन्नुहोस् त, why two कति छ? Why two बराबर 3 छ, 3 लेख्न पर्यो। Why one कति छ भन्नुहोस् त? Why one बराबर -2 ए छ, डिभाइड बाई। त्यसै गरी अब के हुन्छ? एक्स टू चाहियो, एक्स टू कति छ भन्नुहोस् त? एक्स टू बराबर -2 छ, अनि एक्स वान कति छ भन्नुहोस् त? एक्स वान कति छ यहाँ? ए छ है। ठ्याक्कै यो एक्स वान, यो y one, x two y two है। अनि कति राख्नु पर्यो हामीले? भ्यालु राख्दा एक्स वान कति छ हाम्रो? ए छ, हामीले ए राख्यौँ। यो स्लोप आयो फर्स्ट लाइनको। अब के भनेको छ भन्दा सेकेन्ड लाइन अल्सो के गर्नु भन्दा हामीले चाहिँ अल्सो the slope of कुन line? 4x plus 3y plus 5 is equal 0। Slope of second line भन्नुपर्ने सहिलो हुन्छ है। Slope of second line, second line के छ भन्नुहोस् त्यहाँनिर? E plus 3y plus 5 equal to 0 is भन्यो। त्यो भनेको कति हो? एम टू बराबर है। अब तपाईँले भर्खर गरे होइन, इक्वेसन दिने बित्तिकै के गर्छौँ हामीले? स्लोप निकाल्ने तरिका के हो? माइनस कोएफिसिएन्ट अफ एक्स अनि के हुन्छ? Coefficient of y minus एक्सको अगाडि कति छ? 4, वाइको अगाडि कति छ? 3, 4 बाई 4 बाई 3 आयो। यति आइसके पछाडि हामीलाई के आयो? एउटा एम वान आयो, एउटा एम टू आयो। क्वेसन के भनेको छ भन्नुहोस् त? A line passing through point, यो लाइन हेर्नुहोस् है के भन्छ, line is perpendicular to the this line भनिदिएको छ। भनेपछि के गर्नु पर्यो हामीले चाहिँ? दुईवटा लाइन आपसमा के छन् यहाँ? पर्पेन्डिकुलर छन् भनेपछि के गर्नु पर्यो? सिन्स क्वेसन अथवा अकर्डिङ टु क्वेसन भने पनि हुन्छ है। According to question two lines are, यो कोअर्डिनेट जियोमेट्री हो, ल्याङ्ग्वेज चाहिन्छ है। टु लाइन्स are के छ? पर्पेन्डिकुलर है, पर्पेन्डिकुलर अलि सुहाएन, पर्पेन्डिकुलर है, perpendicular that is M1 into M2 बराबर -1। जब हामीलाई ए निकाल्न सोध्छ नि, find the value of A भनेको छ, यहाँनिर ए छ नि त, यो कोअर्डिनेटमा के छ? ए छ नि त, हो त्यही निकाल्न पर्ने छ है। ल M1 कति छ भन्दा M1 हाम्रो 3 minus 2a divide by -2 minus a, यो ए भइहाल्यो। अनि यो कति आउँछ? -4 by 3 is equal to कति छ? -1 छ है। ओके, अब के गर्न सकिन्छ भन्दा यो माइनस र यो माइनस र यो माइनस कट्यो है, आखिर यहाँ इन्टु छ नि त, काट्न पाइयो मजाले, अथवा यो माइनसलाई यसरी हटाएर यहाँ ल्याउनु पाइन्छ कि खुटी उठ्यो, अनि यसरी काट्न पाइयो है। ठिक छ। ल यो माइनस माइनस हटिगयो, दायाँ र बायाँको माइनस हट्यो। अब 4ले के गर्ने? माथिले माथिलाई इन्टु गर्ने, तलले तल इन्टु गर्ने। यसपछि काम सजिलो छ है। यता हेर्नु त, यसपछि काम हाम्रो माथिले माथि भने यस्तो भयो कि माथिले माथिलाई इन्टु गर्ने, तलकोले के गर्ने? तलकोलाई इन्टु गर्ने होइन, is equal to 1 भयो है। अब 4 3 जा कति हो? 12 भइगयो। क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ, 4 3 जा 12, 4 2 जा 8 भयो है। अझ पछाडि अनि 3 2 कति भयो? 3 2 जा 6 भइगयो, 3 1 जा 3 भइगयो है, is equal to 1। अब यसलाई उता पठाउनुहोस्, यो सल्भ गर्ने हो कि, सल्भ गर्ने तरिका तपाईँलाई थाहै छ, -6 minus 3a। अब त्यसपछि के गर्नु पऱ्यो? अक्षर लेखाइदिएर नम्बर लेखाइदिएर, ल मैले 12 छँदैछ, यसलाई त यता पठाएँ, यो कति भयो? 6 प्लस भयो, अनि -3a छँदैछ है, यो माइनस उता गएर के आउँछ? प्लस 8 भयो। भने कति भयो? 12 6 18, यो 8 माइनस 3 भनेको थियो 6a भयो है। 6a भएपछि 6ले डिभाइड गर्दा कति आउँछ? 18लाई 18 बाई 6 गर्दा हाम्रो
सर 8 र 3 को 5 होइन र?
5 आयो नि।
सर 1 छुट्यो इक्वल टुमा।
Is equal to 1 कहाँ?
छुट्यो त्यहाँ?
कहाँ 1 छुट्यो भाइ?
ए क्रस मल्टिप्लाई भयो हो।
क्रस मल्टिप्लाई भयो क्या यो
सर
ओके सर।
त। ल यसो गरौँ न।
सर त्यो
अँ
-3 र +8 गर्दाखेरि 5a हुँदैन र?
सर यता।
ल ल, अब यो सल्भिङ प्रोसेसमा म मिस्टेक भए हुन सक्छु, ख्याल गर्नुला होइन, ठ्याक्क गर्न थालेको छौँ। यो सल्भ तपाईँले बुझ्ने भनेको के आउँछ भन्दा यो बुझ्ने हो सबभन्दा महत्त्वपूर्ण कुरा। एउटाको स्लोप निकाल्नु पऱ्यो, अर्को स्लोप निकाल्नु पऱ्यो, इन्टु गर्नु पऱ्यो, इक्वेसन आउँछ, इक्वेसन आइसकेपछि के गर्ने तपाईँले सल्भ गर्ने है। ल यसलाई ख्याल गर्नुहोस्, 12 6 18 ठिक होला है सायद, यो भयो, बुझ्नुभयो? हेलो, बुझ्नुभयो है? अगाडि बढ्छौँ हामी। अब यता हेर्नुहोस्, डिटरमाइन भनेको फाइन्ड भने, find the equation of lines भन्यो, हामीले इक्वेसन निकाल्न पर्यो, यो लङ क्वेसन हो है। Equation of lines through passing through कति भनेको छ? 2, 3 भनेको छ, 2, -3 भनेको छ। अनि that makes एउटा लाइन छ रे, सुन्नुहोस् है, तपाईँले फिगर बनाउन सक्नुभयो भने अझ बुझ्न सजिलो हुन्छ। एउटा लाइन छ रे, यो पास हुन्छ हाम्रो 2, -3बाट पास हुन्छ। अनि त्यही लाइनले के हुन्छ भन्दा अर्को make an angle of 45 with straight line this भनेको छ। अर्को लाइनसँग के हुन्छ भन्दा 45 डिग्री बनाउँछ रे भनेर यसरी बनाएको छ। अनि यो लाइनको हामीले इक्वेसन दिएको छ कि यदि लाइन फर्स्ट यो भइगयो, लाइन सेकेन्ड के आउँछ यो भइगयो, अनि हामीले यसको इक्वेसन दिएको छ, यस्तो देखा हो, यसको गर्नुपर्ने छ, इक्वेसन निकाल्नु पर्ने छ भनेको छ है। यस्तो बेला कसरी गर्ने भन्दा क्वेसन लामो हुन्छ भने के गर्नुहोस् भन्दा यसलाई तपाईँले यसलाई स्टेप वाइज स्टेप गर्ने अलिक सजिलो हुन्छ है। ल स्टेप फर्स्ट भने सबभन्दा पहिला के गरौँ भन्दा the equation of line passing through this, हामीले त्यही पत्ता लगाउनु पर्ने छ। मैले सुरुमै लेख्थेँ the required equation of lines, lines भनेको दुईटा है, पासिङ थ्रु कति हुन्छ 2, -3 and slope m1, मैले m1 is भने है। इक्वेसन के हुन्छ हाम्रो चाहिँ स्लोप दिएको बेला अनि एउटा पोइन्ट दिएको बेला इक्वेसन के हुन्छ भन्दा y minus y1 अनि m x minus कति हुन्छ x1। अब इक्वेसनको के आउँछ हामीले m1 slope के भनेको छौँ m1 भनेको छौँ, त्यही भएर यहाँ 1 राखेँ, के फरक परेन। अब ध्यान दिएर सुन्नुहोस् त, y सधैँ y छँदैछ, यो हो x1 y1 हो, यो हो x1 y1 है। भनेपछि के गर्नु पर्यो भन्दा y1 बराबर कति छ -3 छ, यो माइनस माइनस प्लस भयो है। हामीले यो y1 को ठाउँमा कति राख्नु पर्यो भन्दा माइनस माइनस प्लस, बुझ्नुहुन्छ मजाले, यस्तो थियो के -3 राख्ने हो कि र, अनि यो माइनसले माइनसलाई प्लस बनायो, ठिक छ। m1 छँदैछ अनि यो x छँदैछ है। अब x1 कति छ 2 छ, 2 राख्नु पर्यो हो। यही नै के हुन्छ भन्दा हाम्रो रिक्वायर्ड इक्वेसन हो। अब हाम्रो काम के हुन्छ भन्दा पुरै सल्भ गरेर m1 निकाल्ने।
एम वानको भ्यालु दुईटा आउँछ। एम वानको भ्यालु कतिवटा आउँछ? दुईटा आउँछ। दुईटा आएपछि के आउँछ? दुईटा इक्वेसन आउँछ है। यहाँसम्म बुझ्नु भएको छ? हेलो, के हो the equation निकाल्नु पर्ने भनेको छ, the equation line passing through this भनेको यहाँसम्म भयो। अब यो लाइनले के बनाउँछ? एङ्गल बनाउँछ भने नि त। अनि त्यो भएर के आउँछ भन्दा हामीले अब गर्न थाल्यौँ एङ्गलवाला कुरा गर्छ है। अर्को लाइन यहाँनिर छ भने अब निकाल्नु पर्यो, यसको स्लोप निकाल्नु पर्यो है। ल, स्टेप टूमा हामी गर्छौँ। स्टेप टूमा के आउँछ भन्दा लाइन टू है, सेकेन्ड लाइन कति छ भन्दा the slope of 2x minus 3y plus 7 equal to 0। ल इज है, यसलाई इक्वेसन पनि बनाइहाल्यो। के हुन्छ भन्दा एम टू बराबर के हुन्छ भन्नुहोस् त? माइनस कोफिसिएन्ट अफ एक्स अनि कोफिसिएन्ट अफ के आउँछ? वाइ। ठिक छ। यति भइसकेपछि माइनस एक्सको अगाडि टू छ, टू लेख्नु पर्यो, अनि वाइको अगाडि कति छ? तिन छ, माइनस तिन लेख्नु पर्यो है। ख्याल गर्नुला, यो माइनस छ, बिर्सिन सक्छ है। यो माइनस माइनस प्लस भयो, 2/3 आयो। ठिक छ। यो किन गर्यो भन्दा हामीलाई के भनेको छ भन्दा एङ्गल दिएको छ के। मैले फेरि भने, determine the equation of line passing through point this and making angle कति डिग्री? 45 डिग्री विथ के भनेको छ? लाइन this भनेको छ हैन। ठ्याक्कै कन्डिसन है। हामीले 45 डिग्री दिएको छ भने यो फर्स्ट लाइन र सेकेन्ड लाइनको बिचको एङ्गल कति छ? 45 छ भने हामीले के गर्नु पर्यो? टेन थिटा युज गर्नु पर्यो क्या। यो एम वान भनेको फर्स्टको स्लोप भइगयो, एम टू भनेको सेकेन्डको स्लोप भइगयो हैन। अनि एङ्गल कति छ? 45 छ हैन भन्नुहोस् त। ल हेर्नुहोस् है, सिन्स एङ्गल बिट्विन के भन्नुहोस् त? इक्वेसन 1 एन्ड 2 is कति छ? 45 डिग्री छ भने अब के गर्छ हामीले? टेन थिटा बराबर plus minus M one minus M two divide by one plus के गर्छौँ? एम वान एम टू गर्छौँ। ठिक छ। अब थिटाको ठाउँमा कति राख्नु पर्यो? 45 राख्नु पर्यो हैन, प्लस माइनस गर्नु पर्यो। एम वान कति छ? एम त निकाल्ने हो है। हाम्रो टार्गेट यो हाम्रो रिक्वायर्ड इक्वेसन है। तपाईँलाई सुरुमै लेखिदिएको छु मैले। भने के गर्नु पर्यो? एम वान एम वान लेख्नु पर्यो। एम टू कति छ? 2/3 छ है। जोस् अब के आउँछ भन्दा सल्भ गरेर हाम्रो काम के हो? एम वानको दुईटा भ्यालु निकाल्ने। ल हेर्नुहोस्, डिभाइड बाई यो वान छँदैछ, एम वान यहाँ छँदैछ, इन्टु कति? 2/3 गर्नु पर्यो है। 2/3 गर्नु पर्यो। टेन 45 कति डिग्री हुन्छ? हेलो, टेन 45 कति हुन्छ? वान हुन्छ। Is equal to plus minus छँदैछ। यो तिनले यसलाई इन्टु गर्दा, वानलाई इन्टु गर्दा थ्री एम हुन्छ। कति हुन्छ भन्नुहोस् त? Three M one minus two divide by three छँदैछ। त्यसै गरी के गर्ने? यो टूले वान एमलाई इन्टु गर्छ, थ्रीले चाहिँ यता वानलाई इन्टु गर्छ भनेपछि three plus two M one by कति हुन्छ? थ्री हुन्छ। अनि यो थ्री यो थ्री के हो? कट्यो है। कटिसकेपछि के हुन्छ भन्दा one is equal to plus minus three M one minus two divide by के हुन्छ हाम्रो? थ्री प्लस टू एम वान हुन्छ है। अब तपाईँले सल्भ गर्ने हो, एमको भ्यालु दुइटा निकाल्ने हो। अब यसलाई क्रस मल्टिप्लाई गर्छु है, यसलाई क्रस मल्टिप्लाई गर्छु यहाँनिर। यसले वानलाई इन्टु गर्दा three plus two M one is equal to plus minus three M one minus M two हुन्छ, थ्री माइनस टू हो। ल अब यसलाई सल्भ गर्ने निकाल्ने हो। अब त्यसको लागि के गर्नुपर्छ? फेरि प्लस माइनस आयो, त्यही भएर के गर्छ हामीले? टेकिङ पोजिटिभ साइन गर्ने। टेकिङ पोजिटिभ साइन गर्दा के आउँछ भन्दा three plus two M one is equal to plus three M one minus two भयो। अब एमलाई एकातिर, अर्कोलाई त यो माइनस टू छ, यसलाई त प्लस भयो है। सकेसम्म अगाडि माइनस नेगेटिभ नल्याउनुला, त्यस कारणले गर्दा यो माइनस टूलाई मैले उता पठाएँ, टू भयो। अनि यो चाहिँ के आउँछ? यो प्लस नलेख्नु हुन्छ है। थ्री एम वान माइनस कति भयो? या टू उता गयो भनेपछि कति भयो? तिनमा दुई घटाएको एक भयो, एम वान बच्यो। अनि थ्री प्लस टू कति? फाइभ भयो। भनेपछि एम वान बराबर कति आयो? फाइभ आयो, एउटा आयो है। यसलाई कहाँ राख्नुपर्छ? यहाँ राख्नुपर्छ, इक्वेसन वानमा राख्नुपर्छ है। एउटा इक्वेसन आउँछ, ठिक छ। अब के गर्ने? टेकिङ नेगेटिभ साइन गर्ने। नेगेटिभ साइन गर्दा के गर्ने? यहाँ हेर्नुहोस् है, यहाँनिर माइनस आयो, दुश्मन हो है, दुश्मन हो माइनस त, ख्याल गर्नुला।
अब के गर्ने? 3 plus 2 m1 is equal to के हुने भन्नुहोस् त? माइनस। माइनस दिने बित्तिकै के आउँछ? यहाँ ब्राकेट राख्नुपर्छ नि त। 3 m1 minus 2 हुन्छ। हो, त्यो माइनसले के बनाउँछ भन्दा यो भित्रको माइनसलाई, यो माइनसलाई के बनाउँछ? प्लस बनाउँछ है। के बनाउँछ? प्लस बनाउँछ। लु, अब यो यसलाई यो माइनस छ, यता पठाउनुहोस्। 2 m1 plus 3 m1, योलाई के उता पठाउने, टू छँदैछ, थ्री भयो। यो कति भयो? 5 m1 भयो। 5 m1 भयो, दुईमा तिन घटाए माइनस एक भयो। भनेपछि m1 बराबर कति आयो? -1/5 आयो। दुईवटा भ्यालु आयो नि त। दुईवटा भ्यालु आइसकेपछि के गर्ने भन्दा पुट गर्ने। अब पुट गर्ने अनि इक्वेसन निकाल्ने, त्यो सकिहाल्नुहुन्छ है। Okay, put m1 is equal to 5 in कहाँ? Equation 1, we get first equation. Put गर्ने, यहाँ पुट गर्ने। Y plus 3 m1 कति छ भन्नुहोस् यहाँ त। एम वानको ठाउँमा कति? फाइभ राख्नु पऱ्यो। अनि एक्स माइनस कति हो? टू गर्नु पऱ्यो। अब यसलाई सल्भ गर्नु पऱ्यो। सल्भ गर्ने गरेर सिम्पल छ। यो फाइभले त गर्नुहोस्, फाइभ एक्स भयो, फाइभ टू चाहिँ कति भयो? 10 भयो, होइन? अब उता पठाइदिनुहोस् है। सकेसम्म लेख्दाखेरि के कसरी लेख्छ भन्दा इक्वेसन, हाम्रो इक्वेसन यस्तो फर्ममा आउनुपर्छ कि। कस्तो फर्ममा भन्नुहोस् त? Ax plus by plus c is equal to 0 फर्ममा भयो बेस्ट है। त्यही भएर मैले उता पठाएँ। 5x minus 10 minus y minus 3 भयो भने के भयो? फाइभ एक्स माइनस why भयो, 10मा तिन 13 भयो है। एउटा आयो। भनेपछि 5x minus y 3 is equal to 0 एउटा इक्वेसन आयो। अब अर्को के आउँछ भन्नुहोस् त? फेरि पुट गर्ने। पुट m1 बराबर -1/3 गर्ने, अर्को इक्वेसन आउँछ। यो तपाईँको काम भयो। ल, मैले फेरि सर भन्दै, सबभन्दा पहिलो काम के गर्यो भन्दा हामीले चाहिँ स्टेप वानमा चाहिँ हामीले चाहिँ इक्वेसनलाई मान्यौँ, ठिक छ। क्वेसनले के भनेको छ? Line the determine the equation of line passing through this भनेको छ। त्यही भएर यहाँसम्म के गर्यो भन्दा द मान्यौँ रिक्वायर्ड इक्वेसन के हो भनेर। यसरी के आउँछ, हामीले यहाँसम्म लेख्यौँ। अनि त्यसलाई हामीले चाहिँ y माइनस why one अनि m x minus x one, यो फर्मुला हो। त्यसमा चाहिँ हामीले पुट गऱ्यौँ एक्स वान र वाइ वानको भ्यालु, एक्स वान र why one value है। यो एक्स वान र why वानको भ्यालु के गर्यो हामीले पुट गऱ्यौँ। त्यसपछि यो फर्स्ट इक्वेसन मान्यौँ। त्यसपछि भने के भन्छ? सेकेन्ड इक्वेसन दिएको थियो, त्यो लेख्यौँ, त्यसको स्लोप निकाल्यौँ। अनि यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन बिचको एङ्गल कति छ? 45 छ। त्यही भएर फर्मुला युज गऱ्यौँ हामीले। यस पछाडि के आउँछ भन्दा सल्भ गरिसके पछाडि एम वान र एम टूको दुईवटा भ्यालु आयो। त्यसैलाई के गर्यो हामीले? यही इक्वेसनमा के गर्यो? पुट गऱ्यौँ। अनि हाम्रो आन्सर आयो। के छ, बुझ्नुभयो? हेलो?
सर, यही क्वेसनलाई नि the determine the equation of straight line through भनेर भनिदियो भने यही सेम सिस्टम हुन्छ? Determine the equation of
भनिदिएको भए हुन्थ्यो भन्दा मलाई पठाउनुलाई।
2 comma -3।
भनिदिएको भयो भन्दा पनि क्वेसन पठाउनुला, हामी हेर्छौँ के है। भनिदिएको भन्न थाल्ने कहाँ होला त्यो? के आउँछ के हो? आफै क्वेसन बनाउनु कहाँ बन्छ म्याथको है। ल, ट्राई गर्नुला। अब गर्न सक्छौँ हामी, अगाडि बढ्छौँ हामी। ल हेर्नुहोस्, यो त्यही स्पेस नभएर गर्नु अरे। अब यता हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दा find the equation of straight line passing through point this, अनि पिवाइक्यू भनेको past year question, and perpendicular to के भनेको छ? दिस भनेको छ। भने के हुन्छ भन्दा equation of straight line passing through एउटा पोइन्टबाट पास हुने अनि यो लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन के हुन्छ भन्दा यो हुन्छ है, यो हुन्छ। कसरी निकाल्ने त्यसको हाम्रो? यसरी निकाल्ने। सबभन्दा पहिला के गर्ने भन्दा हाम्रो चाहिँ यहाँ हेर्नुहोस् है, find the equation of straight line, straight लाइनको एउटा इक्वेसन निकाल्न पर्ने छ। यो पोइन्टबाट पास हुन्छ र यो लाइनसँग पर्पेन्डिकुलर छ भनेपछि के गर्ने भन्दा सबभन्दा पहिला चाहिँ the equation of line होइन perpendicular to 2x plus y is equal to 5 is होइन। यसको के हुन्छ भन्दा यसको लाइनको यता हेर्नुहोस् है, यस्तो खालको लाइन थियो, यसको पर्पेन्डिकुलर लाइन कस्तो हुन्छ? यस्तो हुन्छ। यो के भने कन्सट्यान्ट हामीले निकाल्नुपर्छ है। यस्तो कसरी गर्ने भन्दा ठ्याक्कै हेर्नुहोस् त, एउटा सम्झिनुहोस् के हुन्छ भन्दा पहिला तपाईँले कोएफिसिएन्ट चेन्ज सम्झिनुहोस्। कोएफिसिएन्ट चेन्ज भनेको कस्तो हुन्छ भन्दा वाइको अगाडि कति छ? वान छ कि छैन? त्यो वान यता आयो, एक्सकोमा है।
अनि यो वाइको यहाँ एक्सको अगाडि कति छ? टू छ। त्यो टू कहाँ गयो भन्दा वाइको अगाडि आयो। अब अर्को सम्झिनुहोस्, के सम्झिनुहोस् भन्दा साइन चेन्ज सम्झिनुहोस्। साइन चेन्जमा के हुन्छ भन्दा यहाँनिर प्लस छ कि छैन? प्लस छ भने के हुन्छ? यहाँ माइनस हुन्छ। ठ्याक्कै यस्तो भयो कि कोफिसियन्ट चेन्ज, त्यो भनेको एक्सको कोफिसियन्ट why भयो, why coefficient के भयो? एक्स भयो। अनि के हुन्छ? साइन चेन्ज भनेको यदि यहाँ माइनस हुन्थ्यो भने यहाँ के हो? प्लस हुन्थ्यो। तर क्वेसनमा के छ? प्लस छ, त्यस कारणले गर्दा माइनस भयो। अनि plus k is equal to के भन्ने? के भन्ने। अब यसलाई इक्वेसन कति भनौँ? वान भनौँ। अनि यो इक्वेसन वान कहाँबाट पास हुन्छ? इक्वेसन वान पासेस थ्रु कहाँबाट पास हुन्छ? ए टू कमा वान भनेको छ। त्यो भनेको के हुन्छ? टू कमा वान भने के गर्ने भन्दा पास हुन्छ भन्नुको अर्थ के हुन्छ भन्दा यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। सेटिस्फाई गर्छ भन्नुको अर्थ के हुन्छ भन्दा एक्स र वाइको ठाउँमा हामीले चाहिँ टू र वान राख्न सक्छौँ। अनि बल्ल यो कन्सट्यान्ट आउँछ। अनि के आइसकेपछि फेरि त्यो केलाई के गर्ने? यसैमा राख्ने, अनि आन्सर आउँछ है। ल, त्यही गर्न थालेको छौँ हामीले। त्यो भनेको होइन, पासिङ थ्रु this अनि that is के गर्नु पर्यो? एक्सको ठाउँमा कति राख्नु पर्यो? टू राख्नु पर्यो। यो एक्स हो है, यो वाइ हो। Minus two into one plus k is equal to कति हो? जिरो। कति भयो? दुई दुई जिरो भइगयो। अनि दुई माइनस दुई भइगयो, plus k is equal to zero। K बराबर जिरो आयो कि दुई माइनस जिरो भयो नि त। के बराबर कति? जिरो आयो। ओके, के बराबर जिरो आइसकेपछि के बुझ्नुहोस् भन्दा यसलाई कहाँ पुट गर्ने? अब केलाई यहाँ पुट गर्ने। Therefore the required equation is x minus 2y plus 0 is equal to 0। त्यो भनेको एक्स माइनस टु why बराबर जिरो। यो के भयो? आन्सर भयो है। ठिक छ। हेलो, बुझ्नुभयो? हेलो?
सर, एकछिन फेरि भनिदिनु सर।
यस्तो हुन्छ है।
सर, जो हजुरले लेख्नु भएको छ नि त्यो perpendicular to x plus by plus c equal to zero, त्यसको युज कसरी गर्नुभयो?
यसलाई छोड्नुहोस्। यहाँ भयो equation of straight line passing through point भनेको छ। एउटा इक्वेसन निकाल्न पर्ने छ। त्यो चाहिँ एउटा टू कमा वाइ वानबाट पास हुन्छ र अर्को लाइन छ, त्यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ भने त्यस्तो बेला यो लाइनसँग यो लाइन हामीले दिएको छ कि योसँग पर्पेन्डिकुलर हुन्छ भने के हुन्छ भन्दा डाइरेक्ट हामी निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दा एउटा लाइन अर्को लाइनसँग पर्पेन्डिकुलर छ भने त्यो बेला के हुन्छ भन्दा हामीले चाहिँ मानौँ यो हाम्रो त एउटा लाइन हो, योसँग पर्पेन्डिकुलर लाइन हुने इक्वेसन के हुन्छ भन्दा ठ्याक्कै के गर्छ हामीले यो एक्सको अगाडि वान छ कि छैन, त्यो वान चाहिँ यता आउँछ होइन। त्यो भनेको ठ्याक्कै यो फर्मुला हो के, फर्मुला फर्ममा गएको छ। यो वान चाहिँ अगाडि आयो अनि टू चाहिँ के आउँछ यता जान्छ के। यसरी साइन चेन्ज कोएफिसिएन्ट चेन्ज गर्ने, अनि k is the constant, constant चाहिँ निकाल्न पर्ने छ है। अनि यही इक्वेसन कहाँबाट पास हुन्छ भन्नुहोस् त? The equation of straight line pass is through 2.2 comma 1। अनि त्यो भनेको एक्सको ठाउँमा वान राख्ने, टू राख्ने, अनि वाइको ठाउँमा वान राख्ने, के भ्यालु आइसकेपछि पुट गर्ने, अनि यो के हो, अनि हाम्रो इक्वेसन के आउँछ आउँछ यसरी। ठिक छ है। ल, यो तपाईँको लागि भयो, यो प्यारलल केस तपाईँको लागि भयो है, प्र्याक्टिस गर्नुला। यो तपाईँको लागि have fun भयो। ल, नआए त हामी गरिहाल्छौँ। यो पनि इक्जाममा आएको छ पास्ट इयर क्वेसन भनेर, यो तपाईँले प्र्याक्टिस गर्ला।
प्रोसेस सेम हो नि सर?
सर अगाडि